गन्छु ल कति रहेछ। एक भनेको 1 लाख, 2 लाख, 3 लाख, 4 लाख। छुसक चाहिँ एकदम बवाल भयो होइन, जे जे भयो। अनि त्यही हो, रमाइलो भइरहेछ। यताउता घुम्न जानु पाए भए झन् बवाल थियो। यतिखेर छुसकले गर्दा पुरा सौलतिर केटाहरू आम्बो नेपाली नेपाली देख्छ, क्लबतिर यताउता नेपाली नेपाली हुन्छ। तर हाम्रो चाहिँ अलिक टाढो भयो, त्यो पनि छुट्टी थिएन, एक दिन त हो। एक दिन छुट्टीले के चाहिँ हुनु र, अनि गएन। जे होस् यहीँ रमाइलो गर्छु भनिरहेको थिएँ दाजुभाइ, अब दुई भाइ। अब के के लिएर जान्छु आज, ब्रान्डेडै खाने सोचमा छ। ए अनि बवालै भयो। अहिले बोनस देखाउँछु, अहिले नदेखाउने पैसा देखाउँछु म। अरे कति आयो के आयो कति आएछ, बवालै आएछ आउनु चाहिँ होइन, टक्क देखाउँछु म अहिले। अहिलेलाई ठिकै छ। अनि सानो मार्केट चाहिँ यहाँ हो हाम्रो, कस्तो दामी छ दिन मार्केटमा आएर। अनि सामान लिएर जानुपर्छ, अरू सामान नै हो फेरि, आज छुसक भएर मात्रै आएको होइन कि अरू सामान नि यहीँबाट लान्छ भने प्रायः साइकलमै। अनि बस चाहिँ त्यही हो, ढिलो चल्छ, 1 घन्टा 2 घन्टा लाग्छ, त्यही भएर साइकलै ठिक छ होइन। अब जाउँ हेरौँ के के ल्याउँछ। ए आज त छुसक हो अनि बवाल हान्ने हो। अनि एगेन सबैलाई ह्याप्पी छुसक। ए केटा आउनु पऱ्यो, सल्लानसम्म आउनु पऱ्यो सबैजना, मजा गर्नुपर्छ त्यहाँ कोही। आज त्यही हो, पर्व भएर नै होला चहल पहल बेग्लै छ। सानो गाउँ भयो भने रमाइलो छ, आनन्दको छ। अनि यहाँ चाहिँ फेरि कारहरू चाहिँ बवाल बवाल देखिनु पाउँछ, किनभने सबै मान्छेहरूको कार हुन्छ क्या, घरमा दुईवटा तिनवटा चाहिँ त्यो बाउ आमाको छोराछोरीको आफ्नो डिपेन्ड अनुसार काम गर्छ नि त आफ्नो, अनि त्यही अनुसारले कार चाहिँ हुने है। तर पसलहरू चाहिँ सानो सानो छ हेर यहाँको, चाहिँ साइकल चलाएर आउनु मजा छ। ठ्याक्कै नेपालकै गाउँहरू जस्तो छ यहाँ चाहिँ, व्यवस्थित भएर मात्रै होइन, नत्र चाहिँ गाउँहरू चाहिँ उस्तै हो। यहाँ अलि के भन्छ सुविधा छ अनि व्यवस्थित छ भने मात्रै हो, नत्र त सुनसान गाउँमै जस्तो हाम्रो नेपालको सानो सानो मार्केट हुन्छ जिल्लाहरूको, त्यस्तै छ नि, यस्तै छ। तर सानो भने पिसफुल लाग्छ। यहाँ चाहिँ चर्च छ, यहाँ चर्च कस्तो दामी छ। ओए यहाँ साइकल बनाउने ठाउँ, अनि हावा आफै लगाएर हानिदिन्छु आएर ड्याङ ड्याङ ड्याङ। ओहो ठक्कै यहाँ हो हाम्रो चाहिँ मार्केट होइन। यहाँ चाहिँ बिहान बिहान सानोतिनो मार्केट लाग्छ, त्यो के भन्छ गाउँतिर त्यो भुइँमा बिछाएर आउँछ त नेपालमा हटियाहरू, त्यस्तो लाग्छ यहाँ बेला मौकामा। यहाँ हेर सानो मार्केट भए पनि ठिक छ। उयो हो हानारो, यहाँ हो हाम्रो चाहिँ। ओह यहाँ राख्नुपर्छ साइकल, अनि टक्क लाएर बन्द भइसक्यो यहाँ ठ्याक्कै साढेमा बन्द हुन्थ्यो, तर आज चाहिँ 15मै बन्द भएछ। 6:30मा बन्द हुनुपर्ने, आज 15मै बन्द भएको छ। ल के यार, ढोका बन्द भइसकेको छ, यहाँ हुनुपर्ने। सिउ छ, सिउमा जानुपर्छ एकछिन, अनि त्यहाँ पाउँछ होला। त्यहाँ चाहिँ खुद्रा पाउँछ, यहाँ चाहिँ पुरा के भन्छ बन्डल बन्डल पाउँछ, त्यहाँ चाहिँ खुद्रा पाउँछ। अब के के छ त्यहीँबाट लिएर जान्छु। त्यहाँ चाहिँ 8 बजीसम्म बन्द, लगभग 24 घन्टा भने हो सुनेको, तर यहाँ चाहिँ 8 बजीसम्म त्यस्तै भन्थ्यो यहाँ गाउँको भएर। चहल पहल चाहिँ खासै केही छैन यहाँ, सब बन्द भइसक्यो आज। आज छुसक भएर होला है बन्द भइसक्यो। कस्तो स्याड यार, के के किन्छु भनेर झोला सोला ल्याएछ, साइकल साइकल ल्याएर पुरा आएको। अब के गर्नु, ब्याड लक। दाइ चाहिँ यहाँ पुरा ब्याङ्कमा के के गर्दै हुनुहुन्छ। अनि अब त्यही हो, के हो यार, आज खुसी भएको दिन। ए डाइरेक्ट बियर खोज्नु है दाइ, अरू केही होइन, बियर खोज्नुपर्छ। कोकसँग बियर ब्रान्डेड लाने, चिल हुन थाल्यो। सब बियर होइन दाइ, यो माथि यो खाने भनेको यो हामीले, अरू सब कुन चाहिँ लाने, त्यही लाने, सबै उस्तै हो। अरू त चिसै हो, सब चिसो मात्रै छ अरू त होइन। यो सुल चाहिँ नलगाउ होइन, यसले अलिक बिताउँछ। यो ब्रान्डेडहरू यिनीहरू त ठिकै हुन्छ, यो ब्रान्डेड हो क्या यिनीहरू, तर यो सबै सुल मात्रै छ जस्तो हुन्छ नि त। होइन मिक्स गरेर लग्यो क्या, एउटा मात्रै नलग्यो।
यो पनि क्यास पनि दामी छ।
क्यास।
त्यो दुईवटा, त्यो दुईवटा त चारवटा भए ठिकै हुन्छ होला कि। कति खानु मन छ?
अरू के लाने? महाकाली छ, कस्तो हुन्छ?
महाकाली त नलैजाऊ होला, मिक्स गर्नु न।
यो एउटा।
होइन, मिक्स गर्नु न ल।
सानो छ क्या।
कुन चाहिँ?
सानो।
यो एउटा कि दुईवटा? एउटा कोक लौ क्या है, के अरे कोक चाहिँ अरू स्प्राइट। स्प्राइट लगाउनु। अरू के लाने ल? कफी खाने कि नखाने? हुँदै धेरै होइन, धेरै होइन, खासै धेरै होइन। फ्ल्याट त हुँदैन, तर हुँदैन दुध दुधले त। कफी चाहिँ हामी एकदम कस्तो हुन्छ त थाहा छैन। ओह, कति गयो बिल ल्याउनु भयो? के मानेको छैन। ओह, कार्डहरू भनेपछि त्यो केटा नि आइन्छ त होइन? खानु। छुसक सकेर एउटा त्यहाँ लाउनु भएको छ। ओ, अब जानुपर्छ के हो, मासु त देखाउनै बाँकी छ नि। टक्क मासुसँग खाँदै जाने हो, रमाइलो छ नि। यहाँ हाम्रो बजार चाहिँ यस्तो छ होइन, उपरतिर होला कार्यालय छ। अनि अलि माथि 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 देखायो भने त छ नि होइन, तर माथि माथि घुम्नै गएको छैन हामी। अब धेरै अल्मलिँदैन हामी जान्छौँ, किनभने गएर पकाएर खानुपर्छ। आज त रमाइलो गर्नुपर्छ, पुरा पार्टी हो। ए छुसक चाहिँ एकदम बवाल भयो होइन, जे जे भए पनि। अब कफी खाँदैछौँ। ओए दाइ र मेरो दिन बनिएको छ आज। त्यही हो, भगवान्ले जुराउँछ भनेको त्यही हो। हेर ठाउँ चाहिँ अब खेतबारी भन्दा छैन, यो खेतबारी हो सबै। सब हाम्रो के भन्छ जुजुबाजेहरूले यो कब्जा गरिराखेको रहेछ र अहिले हामीले कमाएर राखेको छ। जे होस् धनी छौँ हामी कोरियामा। हाम्रो चाहिँ चौतारी हो ठ्याक्क होइन। अनि साउले आज छुसकको बेला हामीलाई मासु सासु दिएछ, बोनस सोनस त देखाउनै बाँकी छ तिमीहरूलाई होइन। टक्क मासु सासु दिएछ, अब गएर मासु सासु बनाउने खाने हो। टक्क बियर सियर ल्याएछ, ओ चेस हान्ने हो आज, बवाल हान्ने हो। दुई भाइ मात्रै छ, नाच्नु पर्ला जस्तो चाहिँ। स्पिकर छ नि तिनीहरूको, जोडेर ल्याएको रहेछ, जोडेर हान्नुपर्छ दाजुभाइ। अब त्यस्तै हो होइन, बवाल भएको छ आज। वे त्यही हो, हेर दुःख सुखै भनेको यस्तै हो। यस्तोको बेला फेरि मन भुलाउँछ होइन, बोनस यत्तिकै आयो भने त मन भुलाइयो नि त। अनि फेरि ल सल्लाहलाई आउनु बाँकी नै छ, छुट्टी नभएर के भयो त हामीलाई। अब हेर उनीहरूले साउल जानेहरूले पैसा सकाउँछ, 1-1.5 लाख सकाउँछ, अनि हामी अब कमाउँछ। अरे बवाल छ नि। आज चहल पहल छ, छुसकको दिन भएर होला, रमाइलो छ। यस्तै हो जिन्दगी हेर्नु गाउँमा। ठिक छ, अब गएर छुसक पार्टी हान्नुपर्छ। अहिले चाहिँ हामी रुम आइसक्यो होइन, अनि गर्मी छ अलिअलि, त्यही हो। अनि छुसक बोनस चाहिँ पुरा ब्यागमै बोकेर हिँडिरहेको छु म अघिदेखि होइन, मार्केट जाँदा यताउता पनि। अब कति के छ चाहिँ अब देखाउनु अब खासै हुँदैन थियो, तर पनि देखाउन होइन साथीभाइहरूलाई यसो देखाइदिउँ नि त भनेर हो। अनि हेर अब ए नतर्स्याउने फेरि आउँदैन त यार, के छ हो। वे फेरि यो हजार हजारको देख्यो त्यो गरेर लाग्यो होला होइन। यहाँ हेर न फेरि, ए ओए अझै जान्छ, ओए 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 अम्बो सक्दैन नि फेरि होइन। अब यो चाहिँ मेरो पैसा हो, खुद्रा पैसा। अनि हिजो देखाएको सिक्का पैसा चाहिँ फेरि मान्छेहरूले त्यति अब त्यही जस्तो लागेको थियो होला, तर होइन। यहाँ हेर अब गन्छु ल कति रहेछ। एक भनेको 1 लाख, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, ओए 5 लाख, 5 लाख बोनस आएको छ। उफ, के साह्रो गर्मी हो। उफ, अझै भएन कि अलि फिचाएर गर्नुपर्ने। उफ, गर्मी। हेर साथीभाइहरू, बोनस एग्रीलाई बोनस आउँदैन भन्थ्यो त। मेनु घर नदेखाउन भन्दैछु म, देखाउँछु। ए लास्टमा आएर बेहोस पारेँ नि त मैले। ए के हो अब मासु पनि छ साथीभाइ, मासु टक्क साउले ल्याइदिनु भयो, मासु छ, मासुसँग बियर हान्ने, अझ सुसक बबाल हान्ने बबाल। उफ गाह्रो। उफ साथीभाइहरू गर्मी छ, अब एसी चलाउँ टक्क। एसी चलाएर अब टक्क यहाँ बसेर होइन, यहाँ टक्क डाइनिङ टेबल टक्क यहाँ राखेर पुरा बार्बिक्यू गरेर खाइदिने भयो आज चाहिँ होइन। अनि साउले दिनुभएको मासु चाहिँ यहाँ छ साथीभाइ हो। यो हेर यति धेरै, कति धेरै छ त राम्रो। यो पैसा कम्तीमा नि होइन 50,000 होला हौ, 50,000 जतिको होला, 50,000 नै बेसीको छ मासु होइन। यो चाहिँ खाने हो। हाम्रो बियरहरू यहाँ छ। ओए यो चाहिँ चिसो भने फेरि छ बियर भने दुई चारवटा दुई भाइलाई जो फ्ल्याट हुन्छ। अब म खाना बसाउँछु होइन, त्यो खाना बसाएर टक्क रेडी त बनाउनु पऱ्यो नि त। रेडी बनाएर टक्क बार्बिक्यू सार्बिक्यू हानेर यहाँ छ मेसिन हाम्रो, यो चुल्हा होइन, यसमा ग्यास चाहिँ कति छ हेर्नुपर्ने छ। अनि यहाँ चुल्हा टक्क झिकेर चाहिँ ओए झिकेर टक्क बनाएर खानुपर्छ, कति मजा आउँछ। तर सागहरू छैन यताउता चाहिँ बन्द भएको कारणले ल्याएन होइन, खाना बनाउनु पर्छ। टक्क यो ग्यास चुल्हा चाहिँ रेडी भइसक्यो होइन, टक्क यहाँ गरेर पुरा मुकबाङ हानिन्छ यहाँ भने के भन्छ होइसिक दुई भाइ मात्रै। यहाँ हेर मासु, ओए कस्तो दामी छ, 3 लेयर हेर। त्यो सानो सानो बनाएर काट्नु होला, यति धेरै छ हेर मासु। यो चाहिँ अर्कै खालको रहेछ, यो र त्यो डिफ्रेन्ट रहेछ। यो 3 लेयर, ओए 3 लेयरको मासु त अनि कहाँ महँगो पर्छ त अनि, यतिकै 17-18 हजार पर्छ अनि। Thank you सजङनी। अलि सानो सानो बनाएर गर्नुपर्छ त त्यो त, सानो सानो बनाउनुपर्छ,
लामो छ, काट्नुपर्छ।
लामो पाक्छ त।
यति कति हुन्छ?
वे टक्क लामो लामो बनाउने हो, टक्क खाने हो। आजको दिन त सप्रै आज छुसो हाम्रो मात्र टक्क अब चिसो खाँदै काम गरिन्छ। अनि टक्क यहाँ अब अचारको लागि टमाटर ए केटा दहीको स्टार्ट भइसक्यो होइन, दही गडाइ लिन यो खाँदै गर्नु। हल्का तेल लाउनु पर्छ होला, तर यहीमा आउँछ बोसो, साइडमा तेल लाउँदै गर्नु अझै बनाउँछु। ओए केटा सुँगुरको मासु, thank you साथी। बबाल हुँदैछ केटा आजको छुसक है, ठिक छ नि केटा। है रमाइलो गर्नु सबैले जानु पर्दैन क्या, त्यही भएर चेस हानिन्छ चेस। बवाल छ केटा। कति धेरै छ दाइ काट्दै हुनुहुन्छ। अब हानिन्छ पार्टी, क्या मजा आउँछ होला त। दुई भाइ मात्रै हेरेर छुसक लागेको छ नि त, हामीलाई लागेको छ क्या यहाँ हेर न, बवाल भयो नि त। ओए चेस हान्नु त अब आइस साइस ल्याएछ। कता हो तपाईँको होइन यहाँ? मेरो कप त्यहाँ छ होइन। टक्क आइस लगाएर क्रयाप खाइन्छ, खाइन्छ मजाले। चेस कस्तो बवाल हुन्छ नि।
1.5 लाख त
कपमा हान्ने कि यत्तिकै हान्ने?
त्यति।
यत्तिकै हान्नुपर्छ। काट्दैछ दाइले, बवाल हुँदैछ केटा। कस्तो बवाल होइन त, दामी हो केटा। बियर चिस हान्दै काट्ने।
त्यस्तै हो क्या पाण्डे सर, नदिउँ भने नि अप्ठ्यारो बनाउँछ, दिउँ भने पनि बुझ्दैन।
ओए टक्क टक्क लगाएर ओए ल चिस हान्ने, चिस खाएन।
बवाल भयो। चुसक पनि सक्यो। अनि हिजो चाहिँ अलिअलि झ्यापझ्याप भयो। अनि त्यो सबै कुराहरू लाउनु मिल्दैन थियो, बियर सियर खाइरहेको थियो यताउता, सबै कुरा भिडियोहरू लाउनु मिल्दैन थियो। अनि पछि झ्याप भइसकेपछि 9, 10, 11 बजिसकेपछि सब कुरा अब कहाँ भिडियो बनाइबस्छ, झ्या मजा रैला भयो। अनि त्यही हो, यस्तै हो, कहिलेकाहीँ रमाइलो हुन्छ, तर म चाहिँ रमाइलो गर्छु क्या, कहिलेकाहीँ गर्ने हो तर भवालै रमाइलो गर्छु, किनभने आफूलाई ह्याप्पिनेस चाहियो, आफूलाई पिस चाहियो क्या। सधैँ रमाइलो हुनुपर्छ भन्ने छैन, कहिले अप्स एन्ड डाउन हुन्छ। त्यही हो, यस्तै चलिरहेको छ, चल्नुपर्छ जिन्दगीमा होइन। नेगेटिभ कमेन्ट आउँछ, नेगेटिभ थट्सहरू आउँछ, बाल भएन क्या। पोजिटिभ सोच्ने, पोजिटिभ भाइब्सले नै 1% पोजिटिभ भयो भने त्यसले खतरा बनाउँछ क्या मान्छेलाई। त्यही भएर मिहिनेत गर्ने हो, अझै छ कति धेरै मिहिनेत गर्नु। अनि त्यही हो, आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। सब्सक्राइब हान्नु पऱ्यो क्या, सबैले सपोर्ट गर्नु पऱ्यो क्या। म जस्तो मान्छेलाई सपोर्ट नगरे कसले गर्छ? सब्सक्राइब गर्नु होला प्लिज। बाई।